हरेक साना साना डिसिजनहरूमा विशेष गरी पार्टी लिडरसिपसँग, पार्टीको पदाधिकारीहरूसँग हामीले समन्वय गरिराख्नुपर्ने, एउटा विज्ञप्ति निकाल्नु पनि पटक पटक हामीले चाहिँ तपाईँको जानकारी गराउनु पर्ने, यस्ता धेरै चाहिँ कुराहरू। तपाईँलाई म के भन्न चाहन्छु भने हामी नेपाली कङ्ग्रेसभन्दा बाहिर नेपाल विद्यार्थी सङ्घले हामी गएको छैनौँ, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो आइडियोलोजी, हाम्रो विचार, हाम्रो नीति, हामी सबै ढङ्गबाट नेपाली काङ्ग्रेस बीपी कोइरालाज्यूले प्रत्याभूत गर्नुभएको लोकतान्त्रिक समाजवाद, हामी त्यसप्रति पूर्ण प्रतिबद्ध छौँ। तर हामी आज यो निर्णय गर्नुको लागि चाहिँ विशेष गरी जेनजी आन्दोलन पश्चात हामी सम्पूर्ण विद्यार्थी सङ्गठन साथीहरू एकचोटि हामी आत्मसमीक्षा हामीले गरेका थियौँ र हामीले सेप्टेम्बर तपाईँको 11मा हामीले त्यति बेलै हामीले संयुक्त विद्यार्थीको तर्फबाट हामीले चाहिँ अब विद्यार्थी आन्दोलनलाई नयाँ स्वरूपमा अगाडि बढाउनुपर्छ र पार्टी रूपान्तरणको निम्ति पनि नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हामीले सेप्टेम्बर 11मै हामीले त्यति बेला विज्ञप्ति निकालेका थियौँ। र यसलाई चाहिँ हामीले सेपरेसन भन्दा पनि फङ्सनल तपाईँको चाहिँ अटोनोमीको रूपमा हामीले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। हामी चाहिँ पार्टीकै नीति, पार्टीको तपाईँको सिद्धान्तमा हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। तर नेपाल विद्यार्थी सङ्घले आफ्नो विधान आफै बनाउने, आफ्नो नेता र नेतृत्व आफै चुन्न सक्ने र आफ्नो कार्यक्रमहरू आफै लन्च गर्ने, यो ढङ्गबाट हामी चाहिँ फङ्सनल अटोनोमीका साथ हामी स्वायत्त ढङ्गबाट चाहिँ विद्यार्थी आन्दोलनलाई विशेष गरी विद्यार्थीकै मुद्दामा बढी केन्द्रित गर्ने र पार्टीभित्र पनि एउटा वाचडगको रूपमा र चाहिँ सरकारको पनि जुन हामी विद्यार्थी आन्दोलन भनेको हामीले जुन एउटा सधैँभर प्रतिपक्ष हो, विद्यार्थी आन्दोलन सधैँभर प्रतिपक्ष भन्ने एउटा जुन एउटा त्यो भनाइ छ, त्यसलाई पूर्ण कार्यान्वयन गराउनुको निम्ति नेपाल विद्यार्थी सङ्घको हिजोको यो सेनेट बैठकबाट हामीले यो निर्णय लिनु परेको हो।